नमस्कार साथीहरू, शब्द एकाडेमीमा स्वागत छ। आज म नेपालको प्राचीनकाल अन्तर्गत किराँतकाल बारेमा पढेर सुनाउँछु। आउनुहोस् सुरु गरौँ। किराँतकालको सामाजिक, आर्थिक एवं राजनीतिक अवस्था। गोपाल एवं अहिर वंशीको शासन पश्चात किराँतीको शासन भएको मान्यता छ। राइटका अनुसार 29 जना किराँतहरूले 1118 वर्षसम्म शासन चलाए, तर कतिपय इतिहासकारले 32 जना किराँती राजाहरू भएको पनि उल्लेख गरेका छन्। एलम्बर पहिलो गस्ती अन्तिम किराँती शासक थिए। सातौं किराँती राजा जिते दास्तीको पालामा गौतम बुद्ध नेपाल अर्थात् काठमाडौँ उपत्यकामा आएका थिए। चौधौं किराँती राजा स्थुङकोको पालामा सम्राट अशोक काठमाडौँ आएका थिए। सातौं पुस्ताका किराँती राजा जिते दास्तीको पालामा महाभारतको युद्ध भएको मानिन्छ। यस कालमा कुथेर, मापचोक, सुल्ली, लिङवल आदि न्यायिक तथा प्रशासकीय संस्थाको स्थापना भएको थियो। पशुपति आर्यघाटको विरूपाक्षको मूर्ति किराँतकालीन कलाकृति मानिन्छ। यिनीहरूको शासन केन्द्र गोकर्ण थियो। अब विभिन्न वंशावली अनुसार नेपालमा किराँतवंशी राजाहरूको शासन क्रमबारे जानौं। विभिन्न इतिहासकारले विभिन्न वंशावलीको आधार बनाई किराँतकालीन राजाहरूको नामावली दिएका छन्। तिनीहरूमध्ये राइट वंशावलीको आधारमा निम्नानुसारको नामावली उल्लेख गरिएको छ। यी नामावलीहरू एउटा तालिकामा दिएको छ, जसमा पहिलोमा एलम्बर, दोस्रोमा पबी, तीनमा स्कन्दर, चौथोमा बलम्ब, पाँचौंमा हुती, छमा हुमती, सातमा जितेदास्ती, 8 गर्लिस, 9 पुष्क, 10 सुएरमा, 11 पप, 12 बुङ, 13 सोनन्द, 14 स्थुङको, 15 जिङ्ग्रो, 16 नाने, 17 लुक, 18 थोर, 19 थोको, 20 वर्म, 21 गुज, 22 पुष्कर, 23 केसु, 24 सुज, 25 सम्स, 26 गुणम, 27 खिम्बु, 28 पटुक र 29औं राजाको रूपमा गस्ती रहेका छन्। उनीहरूले जम्मा शासन अवधि 1118 वर्षसम्म गरेका थिए। अब आउनुहोस् यसै किराँत काल सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू पनि जानौं। किराँत कालका प्रथम राजा को हुन्? उत्तर रहेको छ एलम्बर। पशुपति आर्यघाटको सबैभन्दा प्राचीन विरूपाक्षको मूर्ति कुन कालको कलाकृति मानिन्छ? उत्तर रहेको छ किराँतकाल। किराँती राजाहरू मूलत कुन धर्मावलम्बीका थिए? उत्तर रहेको छ शैव। नेपालमा राजतन्त्रको व्यवस्थित सुरुवात कुन कालदेखि भएको मानिन्छ? उत्तर रहेको छ किराँतकाल। अन्तिम किराँती राजा को हुन्? उत्तर रहेको छ गस्ती। किराँत वंशपछि कुन वंशले शासन गरेका थिए? उत्तर रहेको छ सोमवंशी। कतिवटा किराँती राजाले नेपालमा शासन गरेका थिए? 32वटा। यो 32वटा राजाहरूले शासन गरेको भनेको इतिहासकारहरूको मान्यता हो भने राइटको अनुसार चाहिँ 29 जना किराँतहरूले शासन गरेको मानिन्छ। त्यसैगरी गौतम बुद्ध कुन किराँती राजाका पालामा नेपाल आएका थिए? उत्तर रहेको छ जितेदास्ती। कुन किराँती राजाको पालामा सम्राट अशोक नेपाल आएका थिए? उत्तर रहेको छ स्थुङको। किराँतहरूको शासनको केन्द्र कहाँ रहेको थियो? उत्तर रहेको छ शङ्खमूल। किराँत कालमा स्थानीय प्रशासन अन्तर्गत पर्ने जिल्लालाई के भनिन्थ्यो? उत्तर रहेको छ विषय।
लगभग 32 जना किराँती राजाहरूले कुल कति वर्ष शासन गरे? उत्तर रहेको छ किराँतहरू शिवलाई पारोहाङ भन्दछन् भने पार्वतीलाई के भन्दछन्? उत्तर रहेको छ सुम्निमा। किराँत समुदायमा मृतकहरूको सम्झना एवं सहकालको अपेक्षा गर्दै गरिने पूजालाई के भनिन्छ? उत्तर रहेको छ भूमे पूजा। किराँतहरूको आराध्य देवता कसलाई मानिन्छ? उत्तर रहेको छ महादेव। साथीहरू, अब यसपछिको भिडियोमा म लिच्छवी काल सम्बन्धी सामग्री लिएर आउनेछु। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।